नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको माझमा आज वृष राशिको लागि असोज महिनाको लागि चाहिँ ग्रह गोचरहरू कस्तो अवस्थाका ग्रह गोचरहरू छन्, तपाईँलाई कस्तो प्रकारको भाग्योदयहरू रहन्छ भन्ने विषयको जानकारी गराउन चाहन्छु। ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। लामो समयदेखि तपाईँलाई रोकिएको काम कार्यहरू र त्यसले चाहिँ एउटा पूर्णता पाउन सक्ने र त्यो काम चाहिँ बन्नेवालाको समय चाहिँ तपाईँको लागि यो असोज महिनामा रहिरहेको परिस्थिति छ। जीवनमा धेरै सङ्घर्ष गरेको र त्यो जुन सङ्घर्षको फल तपाईँले टिप्नको लागि जुन जीवन बदलिन सक्ने त्यस्तो एउटा सुधारको एउटा वातावरण पनि तपाईँले 2081 सालको असोज महिनामा तपाईँले पाउन सक्नुहुनेछ। यहाँको लागि योमा रोकिएको धनहरू र यहाँको लागि कुनै पनि प्रकारका विशेषताहरू प्राप्त हुन सक्ने हैन, यस्तो खालका चाहिँ आकस्मिक प्रकारका लाभका योगहरू तपाईँलाई बनाउने वा प्राप्त हुने खालका योग छन् जुन 81 सालको असोज महिनाको लागि त्यस्तो खालको धनहरूले तपाईँको लागि प्राप्त हुँदा पनि तपाईँलाई एउटा चकित पार्न सक्ने खालको योगहरू ग्रह गोचरले तपाईँलाई लिएर आएको परिस्थिति तपाईँलाई चाहिँ जरुर छ। शिक्षाको बढी यो क्षेत्रमा हेर्नु पर्दाखेरि नयाँ एउटा फर्को मार्न पर्ने खालको योगहरू ग्रह गोचरले तपाईँलाई यति बेलाको परिस्थितिमा बनाएको परिस्थिति तपाईँलाई जरुर छ। र शिक्षामा लामो समयदेखि गरिएको लगानीको प्रतिफलहरू तपाईँले यदि पाउनु भएको छैन त्यो त प्रतिफल पाउन सक्ने र उत्कृष्ट समयको योग चाहिँ तपाईँको लागि बनेर आएको परिस्थितिहरू तपाईँको लागि चाहिँ जरुर छ। र यहाँको लागि सन्तानको प्राप्ति योग पनि छ र श्री प्राप्तिको योग पनि बनिरहेको परिस्थिति छ। सन्तानले गरेको प्रगति उन्नतिमा आनन्द, हर्ष, उमङ्ग यस्तो खालको योग पनि तपाईँलाई मिल्नेवालाको समय तपाईँलाई बनिरहेको परिस्थिति तपाईँको लागि यो समय जरुर छ। यहाँको लागि शत्रुहरूमाथि तपाईँको लागि चाहिँ यसले शत्रुहरूमा तपाईँहरूमाथि चाहिँ के हदसम्म बढी अलिकति बढी बढ्न सक्ने, शत्रुहरूले तपाईँको लागि चाहिँ जीवनको बढी पाटोमा डाह गर्ने र तपाईँको उन्नति प्रगतिको बढी पाटोमा ती व्यक्तित्वहरूको बढी पाटो कमी नहुने अथवा तपाईँको लागि शत्रुहरू चाहिँ के अलिकति बढ्न सक्ने, तपाईँको चाहिँ टिका टिप्पणीहरू गर्न सक्ने खालको व्यक्तित्व पनि बढी हाबी हुन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति जरुर छ। चिसो सम्बन्धी खानेकुराहरूबाट तपाईँ एकदम धेरै सावधानी रहनुपर्ने हुन्छ। जुन विषयवस्तुबाट टाढै रहनुहोस्, त्यो कुरा गर्दा तपाईँलाई हेल्थ सम्बन्धी इस्युका वातावरण तपाईँलाई आउन सक्ने खालको योगहरू बनिरहेको परिस्थितिहरू तपाईँलाई जरुर छ। त्यो भएको हुनाले यहाँको लागि चाहिँ त्यो जुन कारणले गर्दाखेरि रुवा खोकी चिसो सम्बन्धीका समस्याहरू तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्दछ। जहाँ लग्नेशको स्वामी छैटौँ स्थानमा आएर बसेको छ, जुनले तपाईँको लागि चिसो सम्बन्धीको कुराहरू, जलीय तत्त्वको कुराहरूमा तपाईँलाई यसले केही समस्याहरू बनाउन सक्ने खालको योगहरू पनि तपाईँलाई बनिरहेको उपस्थिति छ। भने तपाईँको लागि चाहिँ कसैको धनको बढी पाटो तपाईँले खाइदिएको छ वा कसैको धनहरू फसेको छ, त्यो धनहरू उठाउनु पर्ने छ भने पनि तपाईँको लागि यसले फसेको धनहरूलाई पनि उठाउन सक्ने त्यस्तो एउटा त्यो चमत्कारिक एउटा त्यो जादु तपाईँको एउटा त्यस्तो खालको प्रहार गर्न सक्ने एउटा त्यो भावहरू तपाईँलाई यो असोज महिनामा प्राप्त हुन सक्ने खालको योगहरू बनेको उपस्थिति छ। जुन खालको विषयवस्तुको एउटा अचम्मको एउटा कला तपाईँमा हाबी हुन सक्ने त्यो प्रकारका योगहरूले काम गर्न सक्ने खालको योग पनि तपाईँलाई बनिरहेको उपस्थिति जरुर छ। बोलीमा केही थोरै कडापन त स्वाभाविक रूपबाट आउन सक्छ, आक्रोशहरू केही कुराहरूको भान तपाईँलाई जरुर पनि यसले रहन सक्छ। जुन कुरा गर्दाखेरि दम्म अलिकति इगो यस्ता खालका कुराहरूको केही अलिकति झल्किन सक्ने खालका योगहरू तपाईँलाई जरुर बनाउनेवाला छ। र यसले तपाईँको लागि चाहिँ बोल्दा घाँटी सम्बन्धीका, दाँत सम्बन्धीका, मुख सम्बन्धीका समस्याहरू चाहिँ आउन सक्ने खालको योग चाहिँ रहन सक्छ, जुन कुरामा सावधानीहरू रहिदिनु होला। विदेशको योग छ, वैदेशिक यात्राका योगहरू तपाईँलाई बन्नेवाला छन्, जहाँ बाह्रौँ स्थानको स्वामी तेस्रो स्थानमा आएर बसेको छ, तेस्रो स्थानको स्वामी बुध ग्रह पञ्चम स्थानमा आएर आफ्नै घरमा आएर बसिरहेको उपस्थिति छ। बुधादित्य नामक राजयोग पनि बनेको उपस्थिति छ। त्यो कारणले गर्दा तपाईँलाई केही यसले चाहिँ राम्रै प्रकारको जीवनयापन गर्नको लागि राम्रो खालको वातावरणहरू हुनेवाला छ। यात्रा गर्ने स्थानहरू तपाईँको लागि केही परिवर्तनहरू हुन सक्छन्। तपाईँ एक ठाउँमा कोठामा बस्नुभएको थियो भने एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने होइन, अथवा एउटा देशबाट अर्को देशमा जान सक्ने त्यो आनन्द उमङ्गको एउटा वातावरणहरू तपाईँले प्राप्त गर्न सक्ने खालको योग छ। जुन विषयवस्तुको एउटा त्यो आनन्दको एउटा वातावरण मनमा त्यस्तो खालको आनन्दको योगहरू रहन सक्नेछ। जहाँ अलिकति केही थोरै तर केही अलिकति डरहरू त्रास पनि तपाईँको जीवनको परिपाटोमा यो 81 सालको लागि असोज महिनामा प्राप्त हुन सक्ने खालको योग छ। नखाएको यदि तपाईँले जागिर खानु भएको छैन, नखाइ नखाइ बस्नु भएको छ अथवा जागिर खान चाहनुहुन्छ भने पनि तपाईँको लागि जागिरहरू मिल्न सक्ने खालको योगहरू, त्यस्ता खालका योगहरू निर्मित हुँदै आएको परिस्थिति छ। सेयर बजारमा तपाईँलाई राम्रै प्रकारका साथ सपोर्टहरू मिल्नेवाला छ। सेयर बजारले जीवनमा एउटा उकालो लाग्न सक्ने, जीवनलाई एउटा जीवन उकास्न सक्ने यस्तो खालको योग पनि तपाईँलाई बनेको परिस्थिति चाहिँ तपाईँलाई चाहिँ जरुर छ। यहाँको लागि हेर्नुपर्दाको परिस्थितिको परिपाटोमा तपाईँ कुनै कुनै तरिकाले कलाकारिताको सेक्टरमा, साहित्यको सेक्टरमा, यी विविध प्रकारको विषयवस्तु, कलाकारिता, खेलकुद, यी विविध प्रकारका विषयवस्तुमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि उच्च पद, उच्च सम्मान र उच्च हौसला र तपाईँ पुरस्कृत हुन सक्ने खालको योग पनि तपाईँलाई बनेको उपस्थिति छ। किनभने भन्दाखेरि लग्न समय पनि छैटौँमा जानु, पञ्चम समय आफ्नै घरमा गएर बस्नु, जुन खालको योगले पनि लग्नमा गएर बृहस्पति बस्नु, यस्तो खालको योगले गर्दा पनि तपाईँको लागि उच्च सम्मान र प्राप्तिका योगहरू तपाईँलाई ग्रह गोचरले बनाइरहेको परिस्थिति जरुर छ। बैंकिङ सेक्टरमा तपाईँ रहनुहुने महानुभावहरूको लागि पनि यसले सकारात्मक प्रकारका योगहरू बनाउनेवाला छ। भाग्यमा राम्रै प्रकारका सपोर्टहरू तपाईँले प्राप्त हुन सक्ने, वैदेशिक यात्राको योगहरू मिल्न सक्ने, जीवनमा सम्मान हुन सक्ने, आर्थिकपट्टि पाटोहरू पनि तपाईँलाई राम्रै प्रकारका सपोर्टहरू मिल्न सक्ने, जुन खालको योगले तपाईँको जीवनको पट्टि पाटो अर्कै एउटा हर्ष र आनन्दको पट्टि पाटोमा लान सक्ने खालको योग छ। तपाईँ यदि समाजसेवाको पट्टि पाटोमा अगाडि बढ्दै गर्नुहुन्छ भने तपाईँलाई खुट्टा तान्न सक्ने खालका व्यक्तित्वहरू रहन सक्नेछन् र अलिकति केही टिका टिप्पणीहरू तपाईँको जीवनको पट्टि पाटोमा गर्न सक्ने खालका व्यक्तित्वहरू चाहिँ अलिकति हुन सक्नेछन्, जुन कुराले पनि तपाईँलाई चाहिँ सकारात्मक प्रकारका चर्चाहरू पनि कमाउन सक्ने खालको योग छ। तपाईँ यदि नर्सिङ फिल्डको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई सफलता पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको योग छ। तपाईँको लागि होटेल लाइन सम्बन्धीको प्रकारका विशेषमा तपाईँ आबद्ध रहनुहुन्छ भने राम्रो खालको योगहरू तपाईँको लागि पाउन सकिन्छ। यदि तपाईँ कुनै पनि IT engineering technical लाइनमा रहनुहुन्छ भने तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू बनेको परिस्थिति छ। स्वास्थ्यमा सामान्य समस्याहरू ध्यान दिनुपर्ने खालको योग पनि तपाईँलाई बनिरहेको परिस्थिति ग्रह गोचरले जरुर छ। शनि कर्मस्थानमा सहस योग बनेर बसेको हुनाले केही काम कार्यका विषयमा त्यो केही थोरै वितृष्णा खालका योगहरू तपाईँलाई अवश्य पनि रहन सक्नेछ। यसले केही तपाईँलाई खर्चहरू बढ्न सक्नेछ, केही तनावहरू बढ्न सक्नेछ, पारिवारिक विछिटका योगहरू पनि तपाईँलाई केही पर्नेवाला छन्। दुम कुरामा सावधान रहनुहोस् भने व्यापार बिजनेसमा लाग्नुहुने महानुभावहरूको लागि सोचे जस्तो प्रकारको व्यापार व्यवसायमा सफलता पाउन सक्ने खालको योग चाहिँ कमै रहनेवाला छ। यो कुरामा तपाईँले सावधानी भएर अगाडि बढिदिनु होला। पार्टनरसिपको पाटो, दाम्पत्य जीवनको पाटोमा पनि ख्याल गरिदिनु होला। प्रेम प्रसङ्ग र रिलेसनको पाटोमा हेर्नुपर्दा तपाईँलाई अवश्य पनि केही न केही हदसम्म समस्याहरू आउनेवाला छन्, जुन कुरोबाट सावधानी रहनुहोस्। शिक्षाको बढी पाटोमा चाहिँ सुधार गर्न सक्ने, जीवनमा प्राप्त नगरेको जुन सफलताहरू पाउन सक्ने खालको योग छ। धन सम्पत्तिले राम्रै प्रकारको साथ सपोर्टहरू मिल्नेवाला छ। भाग्यमा एउटा चमत्कारिक परिवर्तनहरू तपाईँको जीवनको बढी पाटोमा देखिने योग चाहिँ तपाईँलाई बनिरहेको उपस्थिति जरुर छ। रोग व्याधिका विषयवस्तुको बढी पाटोमा नसा सम्बन्धीका समस्याहरू, चिन्ता तनावका यस्ता खालका योगहरू, अनिन्द्रा, छटपटी यस्ता खालका वातावरण रहन सक्छन् भने आफूले काम गरेको, श्रम गरेको व्यक्तिहरूलाई तपाईँले पारिश्रमिकको बढी पाटोमा केही चित्त नबुझाउन सक्ने खालका सङ्केत पनि तपाईँलाई ग्रह गोचरले बनाएको उपस्थिति छ। अनि यहाँको लागि महिनाको कति समय भन्दाखेरि 22 गतेबाट 26 गतेसम्मको बढी पाटोमा भने यहाँलाई धनस्थानको स्वामी, लग्नको स्वामी त्यो पनि छैटौँ स्थानमा गएर बसिरहेको उपस्थिति छ। जुन योगमा भने तपाईँले फाइनेन्सियल हिसाबले कुनै पनि कर्जा लिन चाहनुहुन्छ अति राम्रो हुनेवाला छ। सेयर बजारका विशेषतामा तपाईँले अत्याधिक धेरै राम्रो सफलताहरू पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा टार्गेटको ढोकाहरू तपाईँलाई बनेको उपस्थिति छ। सर सङ्गतहरूबाट पनि तपाईँको जीवनको बढी पाटो राम्रो रहनेवाला छ। कता कता तपाईँले खराब प्रकारका सङ्गतहरूलाई टाढै तिलाञ्जली नै दिनुपर्ने एउटा महत्त्वपूर्ण प्रकारको योगहरू घटित तपाईँलाई भइरहेको उपस्थिति छ। आमाको स्वास्थ्यको कुराहरूमा केही सामान्य समस्या बाहेक अरू समस्याहरू पोजिटिभ रहनेवाला छन्। पेट सम्बन्धीको समस्याहरू तपाईँलाई रहन सक्छ भने यहाँको लागि बढी पाटोमा हेर्नुपर्दा चाहिँ तपाईँ कुलकुटुम्ब, आफन्त, इष्टमित्रहरूमा कोही मान्छेहरूलाई अकस्मात तरिकाले केही न केही समस्याहरू पर्न सक्ने, पीडा, तनाव यस्ता खालका योगहरू केही चिजहरू चाहिँ रहनेवालाको समय बनेको उपस्थिति छ। लग्नमा भने देवगुरु बृहस्पति छ। तपाईँ एउटा भाग्यमानीको एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ हो। तपाईँलाई विभिन्न प्रकारका योगहरूबाट प्राप्त नगरेका सफलताहरू तपाईँले पाउँदै जान सक्ने खालको योगहरू बनेको परिस्थिति जरुर छ। जुन खालको योगले पनि तपाईँको जीवनको भोलि पाटोमा सकारात्मक मोड, सकारात्मक ऊर्जाका योगहरू प्रशस्त मात्रामा हाबी हुन सक्ने खालको योगहरू बनेको परिस्थिति छ। वृष राशिको लागि चाहिँ यो 2081 सालको असोज महिनाको पाटोमा धेरै सफलताका योगहरू बनेका परिस्थितिहरू जरुर छन्। केही पार्टनरसँगको पाटोमा, दाम्पत्य जीवनको पाटोमा, प्रेमिकाको पाटोमा केही समस्याहरू आउन सक्छन्। त्योभन्दा अरू पाटो र अरू विषयवस्तु तपाईँको लागि भने अत्याधिक धेरै राम्रो रहिरहेको परिस्थिति जरुर छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। मसँग तपाईँ जन्मकुण्डली चिना टिपन हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।